नमस्कार, म अर्जुन ज्ञवाली। पछिल्लो एउटा अन्तर्वार्तामा सिके राउतले जुन किसिमको अभिव्यक्ति दिए, यो भारतको राष्ट्रिय स्वयंसेवक सङ्घको अभिव्यक्ति र एजेन्डा पनि हो। किनभने यो धेरै लामो समयदेखि जो भारतले नेपालको रक्षा र परराष्ट्र, यो एउटा बुझिराख्नुहोस् है, यो सेनाले पनि बुझोस्, किनभने हुन त सेना भारतको मानार्थ सेना पनि छ, तर सेनाले पनि बुझ्नु जरुरी छ। किनभने नेपालको रक्षा र परराष्ट्र भारतको पहिल्यैदेखिको निशाना हो। त्यसको निमित्त उसले तराईमा तथाकथित मधेस आवरणका दलहरूलाई उसले लगानी लगायो। यो अहिलेदेखिको होइन, 2007 सालपछि नै हेर्नुहुन्छ भने भद्रकाली मिश्रबाट, जब भद्रकाली मिश्रले जस्तो तराई काङ्ग्रेस खोले, गजेन्द्र नारायण सिंहले सद्भावना खोले, होइन, तपाईँले हेर्नुहोस् त्यो पहिला पनि थियो, यो पछि त्यसैका भ्रूणहरू अवयवहरू आए। यो लामो श्रृङ्खला हो, यो अहिलेदेखिको श्रृङ्खला होइन। तर विडम्बना पछिल्लो चरणमा त्यो राणा हो, र त्यसैले मैले जहिले पनि भन्छु राणाहरूको घरमा मात्रै होइन, राणाको नुन खाएकोमा पनि नेसनालिटी भन्ने हुँदैन। यो जहिले पनि बुझ्नुपर्ने कुरा हो। र नेपालको धेरै राणा लिगेसीका उसको फेरि के भन्दा सबै सम्बन्ध भारतमै छ। यो प्रश्न पशुपति शमशेर अथवा गौरव शमशेर राणा र अहिलेको धवल शमशेर राणाको मात्र होइन, यिनीहरूको पुरानो सम्बन्ध भारतमा छ, त्यहाँका रजौटाहरूसँग जोडिएका छन्। त्यसकारण त्यो राणा लिगेसीबाट उनीहरूलाई खेल्न सजिलो भयो, होइन। त्यसैले जस्तो दरबार हत्याकाण्डदेखि लिएर गणतन्त्रसम्मका अवस्थाहरूसम्म ल्याउनका निमित्त उनीहरूलाई सहज कहाँबाट भयो भन्दा राणा उसबाट भयो। उनीहरू पार्टीबाट सकेनन्, जस्तो सिक्किममा उनीहरू पार्टी मार्फत खेले, अब यहाँ त्यो नसकेपछि उनीहरू सेना मार्फत खेले र उनीहरू तिनतिरबाट खेले। एकातर्फ माओवादी मुभमेन्ट, एकातर्फ राणाहरू, दरबारभित्र रहेका पनि राणा, सेनामा रहेका पनि राणाहरू, सेनाभित्र उनीहरू, सेना र दरबारभित्र उनीहरू राणा लिगेसीसँग खेले। जस्तो 62-63मा कर्ण सिंह जो आए र जुन एक किसिमको सम्झौता भएको थियो, त कर्ण सिंह पनि के भन्दा राणासँगै जोडिएका हुन्। जस्तो सायद पशुपति शमशेर राणाको फुपाजु यस्तै के पर्छन्, होइन, काश्मीरका अन्तिम युवराज, यो सबै राणा लिगेसीले घेरिएको रह्यो, होइन। त्यसले राणा लिगेसी मार्फत उनीहरू दरबार वरिपरि खेले। जस्तो अहिले आदित्यनाथ लिगेसीबाट खेल्न खोजिरहेछ, अहिले हिन्दूको ब्यानरबाट खेल्न खोजिरहेछ कि त्यही धन्दा। अब यता मधेसको ब्यानरमा भारत नियन्त्रित वेस्टर्न मुभमेन्ट चलाए उनीहरूले, जस्तो सिके राउतदेखि लिएर तपाईँको जुन के भन्दा उपेन्द्र यादव, यो फेरि उपेन्द्र यादवको मुभमेन्ट पुष्पलालको मुभमेन्ट, यो बुझ्नु होला है सुरुदेखि नै, होइन। यो किन भन्दा मान्छेले यहाँ डकुमेन्ट नै पढेका छैनन् कि त्यो पुष्पलालको डकुमेन्टहरू राम्ररी पढ्नुभयो भने उपेन्द्र यादव कसरी तयार गरियो भन्ने कुरा प्रश्न बुझ्न सकिन्छ। यहाँ त हामीकोमा त के भन्दा अब गहिरिएर पढ्दैनन्, होइन, पढ्दैनन्। यहाँ त सेनाका जनरलहरूले त लेख्दा पनि उनीहरूले के भन्दा पहिला सत्य ओकालिहाले, त्यो गहिरिएर उनीहरूले चाहिँ के भन्दा लेख्ने बोल्ने गर्दा रहन्छन् भन्ने कुरा पछिल्लो एउटा घटना घटेको छ, होइन। आफैले लेखेको कुरा आफै होइन भन्न समेत अब सैनिक जनरल भइसकेका मान्छेलाई लाज सरम केही पनि नमानिकन यो पछिल्लो एउटा घटना घटेको छ। त्यो विषयवस्तुलाई मैले बढी कोड गरेँ, कोड गर्दाखेरि सायद यति गहिरेर हेर्छन् भन्ने पनि थिएन होला, होइन। छोराछोरी अमेरिका समेरिकातिर हुँदा यहाँका त तपाईँको भन्दा जर्नल सर्नलका त के भन्दा यो त कुनै नेपाल एकीकरण गरेको गोर्खाली सेना त होइन नि त, यो त इरानको आइआरजिसी जस्तो सेना त होइन। कतैबाट प्रेसर भयो होला, आफैले लेखे पनि के छ भन्ने कुरा सायद बिर्से पनि होला, होइन, हेरेन्छन् कि होइन। बडो यो अनौठो छ कि किन लेखेको कुरा मेटिन्न भन्ने कुरा त कमसेकम स्मरण हुनुपर्छ नि, होइन। त्यसैले यो के भन्दा मैले यहाँनिर तपाईँको भन्न खोजेको के हो भने उनीहरू तिनतिरबाट खेले, एउटा माओवादी आतङ्कवाद, एउटा मधेसको आतङ्कवाद, एउटा सेनाभित्रको राणा लिगेसी, होइन। यो पछिल्लो जो सिके राउतको आयो त्यो इन्डियनहरूको त्यही पोलिसी अन्तर्गतको हो, तथापि त्यसमा वेस्टर्न पनि छ, अनि वेस्टर्नलाई अलग गर्न सकिँदैन। जस्तो तपाईँ यो किन छ भने 2058 सालको जनगणना अनुसार 0.47% नेपालीले बोल्ने हिन्दी भाषीलाई हिन्दीलाई नेपाली पछिको दोस्रो ठुलो भाषाको रूपमा मान्यता दिनुपर्ने भनेर 2065 भदौ 2 गते, हेर्नुहोस् है, यो मैले डेटसहित भनेको छु फेरि, 2065 भदौ 2 मा भारतीय जनता पार्टी भाजपाको राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएसले एउटा विज्ञप्ति नै जारी गर्यो। एउटा विज्ञप्ति जारी गर्यो र भाजपाको समर्थन रहेको सो मागबारे आरएसएसका वरिष्ठ प्रचारक इन्द्रेश कुमारले के भन्यो भने नेपाली भाषा पहिलो र हिन्दी भाषा दोस्रो हुनुपर्छ भन्ने हाम्रो माग हो, होइन। अब उनले भने यो कति भने 2065 साल भदौ 2 गते, जबकि हिन्दी भाषी 58को जनगणना अनुसार 1% पनि छैन, आधा पर्सेन्ट पनि छैन, 0.47% छ। उनले कतिसम्म भन्यो भने त्यो उनी तपाईँको इन्द्रेश कुमार भन्ने के भन्दाखेरि आरएसएसका वरिष्ठ प्रचारक थिए। उनले कतिसम्म भने आरएसएसले यो माग पुरा नभए भारतमा रहेका 70 लाख नेपालीलाई अप्ठ्यारो पार्नेसम्मको चेतावनी उनले दिए। अहिले जो म यहाँ कहाँनिर भन्दा अहिले सिके राउत जे बोलिरहेछन् नि, अनि त्यो किन भन्दा अब यो तपाईँको यो डिजाइन के हो भन्दाखेरि त्यो आरके यादवले जो लेखेका छन् नि मिसन रहमा, पूर्वी पाकिस्तान विभाजनपछि इन्दिरा गान्धीको नेपालको तराई टुक्राउने योजना थियो। जस्तो पूर्वी पाकिस्तान के भन्दा इस्लाम त इस्लाम थिए, जस्तो बङ्गलादेशीहरू त मुसलमानै हुन् नि, तर त्यो टुक्र्याउँदा भाषाको आधारमा टुक्राइएको थियो। किन भन्दा बङ्गाली भाषी त्यो पश्चिम बङ्गालकोसँग भाषा मिल्थ्यो, किन पहिलाको त बङ्गाल राज्य नै हो, त्यो पहिलाको बङ्गाल राज्य नै हो। जब ब्रिटिसहरूले त्यहाँको सेनापति मिर्जाफरलाई किनिसकेपछि होइन, जस्तो नेपालको सेनाभित्र पनि उनीहरूले मिर्जाफर घुसपेट गराए, उनीहरूले त्यो मिर्जाफरलाई हात लिएपछि त्यो मिर्जाफरको गद्दारीको कारण त्यो बङ्गाल राज्य त्यसले आफ्नो अस्तित्व गुमाएर त्यो ब्रिटिस सङ्घमा गयो, होइन, गयो। अब हिन्दुस्तान पाकिस्तान हुँदाखेरि त्यो के भयो भन्दा आधा आधा भयो क्या। आधा बङ्गाल पूर्वी पाकिस्तानको रूपमा रह्यो, आधा बङ्गाल भारतमा रह्यो। त्यही पूर्वी पाकिस्तानको रूपमा रहेको आधा बङ्गाल 1971मा इन्दिरा गान्धी र विशेष त भारतको रको योजनामा त्यसलाई चाहिँ विभाजन गरेर बङ्गलादेश बनाइयो। त्यसकारण बङ्गलादेशको यो हो। र त्यो बङ्गलादेश के भन्दा भाषिक आधारमा टुक्र्याइएको थियो, होइन, किनभने अब धर्मको हिसाबले त मुसलमानै थिए नि, होइन, बङ्गलादेशी पनि मुसलमान थिए, पाकिस्तानीहरू पनि मुसलमान थिए। त्यो धर्मको आधारमा नभएर त्यो भाषाको आधारमा टुक्र्याइएको थियो। त्यसमा त्यो मोडालिटी नेपालको तराईमा प्रयोग गर्न इन्दिरा गान्धीले खोजेको कुरा त यो त अहिले गहिरीको होइन नि त, यो त किनभने रको निर्देशकले नै लेखेको पुस्तकमा छ। जो यो तपाईँको 2065 भदौ 2 गते जो भारतीय जनता पार्टी भाजपा राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएसले जो विज्ञप्ति जारी गर्यो, यहाँ हिन्दी भाषालाई दोस्रो मान्यता दिनुपर्छ भनेर, जबकि हिन्दी भाषा बोल्ने त नेपालमा 0.47 छ। र यसमा लेख्ने मोहन विक्रम सिंह पनि हुन्। त्यसले बीपी कोइरालाले राजा राष्ट्रियता राजनीतिमा लेखेको कुरा ठ्याक्कै मिल्छ क्या। हेर्नुहोस्, हिन्दीलाई मान्यता दिनुपर्छ भनेर लेख्ने यता मोहन विक्रम सिंह, यता मधेस मुभमेन्टको नाममा उठाउने उपेन्द्र यादव पुष्पलालको चेलो। त्यसकारण त्यो मृत्युपूर्व बीपीले राजा राष्ट्रियता राजनीतिमा यो पुष्पलाल र मोहन विक्रमलाई भन्दा यिनीहरू भारतीय विस्तारवाद भन्छन्, तर भारतीय सरकारको संरक्षणमा चलेका छन् भन्ने कुरा यहाँनिर पनि पुष्टि हुन्छ क्या, होइन। यो कसरी ब्यानरमा चलाएको छ भन्ने कुरा। जस्तो यो जो इन्द्रेश कुमार आरएसएसका वरिष्ठ प्रचारकले 65 भदौ 2 गते उनी बोले, नेपाली भाषा पहिलो र हिन्दी भाषा दोस्रो हुनुपर्छ भन्ने उनले बोले, यो पुरा नभए 70 लाख नेपालीलाई अप्ठ्यारो पार्ने चेतावनी दिए। त्यो यो इन्दिरा गान्धीको त्यही होइन आरके यादवले लेखेको मिसन र अनुसार दीर्घकालीन रूपमा पूर्वी तपाईँको के भन्दा पाकिस्तान जस्तो विभाजन गर्ने षड्यन्त्र अन्तर्गत हो र त्यसै मिसन अन्तर्गतका पात्र हुन् सिके राउत, उपेन्द्र यादव, महन्त ठाकुर, होइन, यो तपाईँको गएर यो गजेन्द्र नारायण सिंह, होइन, इतिहासमा हेर्नुहुन्छ भने भद्रकाली मिश्र, होइन, यिनीहरू भनेको त्यही मिसनका हुन् क्या, ठ्याक्कै त्यही मिसनका हुन् है। यो कुरा तपाईँको के भन्दा सरोजराज अधिकारीले जासुसीको जालोमा पनि समेट्नु भएको छ। यो 58-59 पेजमा छ यो पुस्तकको, होइन।
अब मैले यहाँनिर भन्न खोजेको के हो भन्दाखेरि, मैले यो आरएसएसको स्मरण किन गराएको हो भन्दाखेरि नीतिगत रूपमा इन्डियनहरू एकै ठाउँ छन् होइन। जस्तो उनीहरूको के भन्दा पहिलो हामीले सेनाको करेक्सनको लागि भनेको, यो बुझ्नुहोस् है होइन, हामीले सेनाको करेक्सनको प्रश्न भयो, किनभने दरबार हत्याकाण्डदेखि गणतन्त्रसम्म सेना चुकेको छ होइन। तर अब यो मिसन के हो भन्दा यो मिसन भनेको अब जस्तो उनीहरूको पहिला जस्तो किन राजा मारे त, तपाईँको चाहिँ बिजेपी हुँदै किन राजा मारियो त, किन त्यो मियो थियो, एकीकरणको लिगेसी थियो। पहिला उनीहरूले राजा मारे, कसलाई प्रयोग गरेर मारे, यहीँकैलाई प्रयोग गरे क्या, त्यो र सिआइए भन्ने उडेर आएको त होइन, राणाहरूलाई प्रयोग गरे। अब पहिलो चरणमा उनीहरूले राजा मारे, राजा मारिसकेपछि त्यसमा दरबारभित्र को को प्रयोग भयो, बाहिर को को प्रयोग भयो, त्यो प्रयोग हुनेहरूले जान्नु। तर नेपालको सुरक्षा निकाय प्रयोग भयो, सुरक्षा निकाय प्रयोग भयो, राजा युवराजका एडिसीहरू प्रयोग भयो, यसमा चाहिँ कुनै डाउट छैन। त्यसकारण यो सिके राउत र दीपेन्द्रले हत्या गराए भन्नेहरू एउटै हुन्। फेरि यो अनडाउट नहुनुहोस् है, सिके राउत र दीपेन्द्रले दरबार हत्याकाण्ड गराए भन्ने ठ्याक्कै एउटै हो, यसमा कुनै पनि डाउट नहोस् होइन। पहिला उनीहरूले एकीकरणको लिगेसी माथि उनीहरूले चाहिँ प्रहार गरे, अब तपाईँको दरबार हत्याकाण्ड गराए, त्यहाँ को प्रयोग भयो, तर राणा सेन्टर प्रयोग भयो होइन। यो कुनै नहुनु, यो के भन्दा राणा सेन्टर पुरै प्रयोग भयो त्यसमा। सेनामा पनि राणा प्रधान सेनापति, प्रहरीमा पनि राणा प्रमुख, दरबारभित्र पनि सबै के भन्दा राणाले घेरेको भयो, त्यो प्रयोग भयो, त्यो सकियो। त्यसै वास्तवमा त्यो यहाँ उनीहरूको उद्देश्य भनेको त के भन्दाखेरि यो राष्ट्र संस्थाको उन्मूलीकरण हो, किन उनीहरूको रक्षा परराष्ट्र नेपालको कब्जा गर्ने नै हो। त्यो नेहरूको हिमालय पार र आरएसएसको अखण्ड भारत एउटै हो। त्यसपछि एउटा अब जो राजा अधिराज कुमार ज्ञानेन्द्र बन्नुभयो त्यसलाई दानवीकरण गरियो। त्यो दानवीकरण गर्ने पनि को प्रयोग भयो भन्दा इन्डिया नै प्रयोग भयो क्या। जस्तो हेर्नुहोस्, मिडियामा कान्तिपुर कैलाश श्रेय, घाँसीराम श्रेयका छोरा, सम्पादकमा युवराज घिमिरे, लेख्नेको इन्डियन इन्टेलिजेन्ससँग जोडिएको बाबुराम भट्टराई। प्रयोग को भयो भन्दा त्यही प्रयोग भयो। यो कनेक्सन कस्तो छ भन्ने कुरा त्यो दानवीकरण गरियो र त्यसको जगमा अब 62-63को मुभमेन्ट र तपाईँको के भन्दा राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि उनीहरूले अब गणतन्त्रमा लगे होइन। पहिला सेनालाई नै हात लिएको, किन अजय पी नाथको नाममा रुक्माङ्गद कटवालले नेपाल म्यागजिनमा त लेखेका छन्। यो अरूलाई ढाँट्न सक्नु होला कि हामीलाई ढाँट्न सक्नुहुन्न होइन। म सेनाका मान्छेहरूलाई भन्छु, तपाईँहरूलाई राजा ढाँट्नुभयो, आफूलाई ढाँट्नुभयो, आफ्ना छोराछोरी ढाँट्नुभयो, यो देशलाई धोका दिनुभयो होइन, सबै कुरा ढाँट्नुभयो, तर सधैँ सबैलाई ढाँट्न सकिँदैन, हामीले ढाँट्न सक्नुहुन्न होइन। र यो दरबार वरिपरिको राणा सेन्टरको यो ढोकेर खाने यो विदेशी जासुसी सञ्जालले पनि के बुझोस् भने तिमीहरूलाई राजा ढाँट्यो, युवराज धिराज ढाँट्यो, यो देशलाई ढाँट्यो, आफूले अपराध गरेका छौ, सबैलाई ढाँट्यौ, तर हामीलाई ढाँट्न सक्दैनौ। यसमा चाहिँ एकदम राम्रो गरी हेक्का राख्नु होइन। अब त्यसपछि के भन्दा राजाले त अस्वीकार गरिसकेपछि गणतन्त्र आयो। उनीहरूले के भन्दा सेनाभित्रै मिर्जाफर तयार गरे होइन। राजा वीरेन्द्रले ज्ञानेन्द्रले अस्वीकार गरेको, महेन्द्रले एउटा तपाईँको के भन्दा वेमा राष्ट्रलाई उभ्याएको उसमा सेनाको प्रधान सेनापतिले अजय पी नाथको नाममा लेख्छ, छदम नाममा होइन, जस्तो मनिष चौधरीको नाममा लेख्ने रविन्द्र मिश्र होइन, भुटानी मोडलको नेपालको र इन्डियाको दीर्घकालीन भनेको के भन्दा यही नै हो। तर यो असम्भव होइन, इन्डियनहरूले यो बुद्धा हुन्छ, अब यो च्याप्टरै क्लोज भइसक्यो होइन, किनभने छिमेकमा चिन पनि छ, नेपाल बिआरआईमा गइसकेको छ होइन, र त्यो हिजोको अवस्था होइन। अब यो असम्भव, यो दिवा सपना। अब यो कस्तो रणनीति अनुसार तपाईँको चाहिँ त्यति बेला मैले यही बार भने, जस्तो यो कति खतरनाक छ क्या यो सञ्जाल होइन। जस्तो मोहन विक्रमले त्यति बेला आर्टिकल लेखे हिन्दी भाषाको पक्षमा, कान्तिपुरमा लेखेका छन् उनले, हाँकमा पनि लेखेका छन्, कान्तिपुरमा पनि लेखेका छन्। यो उपेन्द्र यादव पुष्पलालको चाहिँ कम्युनिस्ट ब्यानर पनि यहाँ प्रयोग भएको छ क्या होइन। त्यसकारण भारतमा नक्सलाइटलाई बन्दुकले सफाया गर्यो, तर नेपालमा त्यो नक्सलाइटलाई पाल्यो नि होइन। त्यो बीजेपी आरएसएसले यहाँको माओवादीलाई किन संरक्षण गर्यो? यो हो कि उद्देश्य। त्यस्तै यो मिसन अन्तर्गतका हुन् जस्तो सिके राउतहरू, सिके राउतहरूको पनि त्यही हो मिसन, उपेन्द्र यादवहरूको पनि त्यही हो मिसन, आरएसएसको पनि त्यही हो मिसन। मैले त्यसै यहाँ आरएसएसका अनुचरहरूलाई पहिलो कात्रो धारी भनेको होइन कि, किन धार्मिक मनोविज्ञानमा खेल्न सजिलो हुन्छ। अब म तपाईँहरूलाई यहाँनिर के जान्छु भन्दा जब भारतमा ब्रिटिस विरुद्ध स्वतन्त्रता आन्दोलन भयो होइन, त्यहाँ पनि के उठेको थियो भने आन्दोलनका क्रममा उठेको त्यहाँ एउटा राष्ट्रियता सम्बन्धी एउटा धारणा चाहिँ के भन्दा स्मरण गर्नुहोस्, भारतको स्वतन्त्रता आन्दोलन पूर्व सन् 1940 देखि मोहम्मद अली जिन्नाले भारत मुस्लिम सामाजिक व्यवस्था र हिन्दू सामाजिक व्यवस्था भएका दुई राष्ट्रियताको मुलुक हो भनेर व्याख्या गर्दै आए। 1940मा, 1939मा कस्तो गरेको छ भने भारतमा हेर्नुहोस्, मुस्लिम लिग पनि तपाईँको जुन के भन्दा ब्रिटिसहरूले गठन गरे र 1925 को आरएसएस पनि ब्रिटिसले गठन गरे। आरएसएस गठन गरेको 14 वर्षपछि मुस्लिम लिग गठन गर्यो 1939मा। त्यो 1940मा त्यो मुस्लिम लिगले के ल्याएको छ भने मोहम्मद अली जिन्नाको नेतृत्वमा गठन भयो, भारत मुस्लिम सामाजिक व्यवस्था र हिन्दू सामाजिक व्यवस्था भएका दुई राष्ट्रियताको मुलुक हो भनेर व्याख्या गरे। र ठ्याक्कै नेपालमा होइन, जस्तो तपाईँको जुन के भन्दा पूर्वी पाकिस्तान विभाजन गर्दा पनि ठ्याक्कै त्यही किसिमले गरायो। नेपालमा ठ्याक्कै यो तथाकथित मधेसवादी दलहरूले जो 62-63मा चाहिँ यो तपाईँको जुन एउटा अराजकता नाटक मञ्चन गर्दै हिँडे नि होइन, हिन्दीलाई तराईको सम्पर्क भाषा बनाउने र हिन्दी भाषी र गैर हिन्दी भाषी गरी दुई राष्ट्रियताको मुलुक हो भनेर उनीहरूले चाहिँ जो व्याख्या गर्न खोजे, जबकि नेपालमा हिन्दी भाषी 0.47% छ 58को जनगणना तपाईँ हेर्नुहोस् है। र त्यसको पक्षमा जस्तो आरएसएस का वरिष्ठ प्रचारक इन्द्रेश कुमारले 65 भदौ 2 मा जो वक्तव्य जारी गरे, तपाईँ यहाँ भन्नुहोस् भनेपछि अहिले सिके राउतहरू के को जगमा बोलेका छन्? जस्तो यो तपाईँहरूले हेर्नु, जस्तो यो दुर्गा प्रसाई 50 भारतमा विलय गरे 50,000मा मोटरसाइकल चढ्न पाइन्छ भनेर के को आडमा बोलेका छन्? कसरी घेरिएको छ भन्ने कुरा क्या। तपाईँ जस्तो आरएसएस कसरी घेरिएको छ, आरएसएसले कसरी घेरिएको छ, इन्डियनको मिसन एउटै छ क्या जे भए पनि। अब यता आउँदा धर्मको मुकुन्डो ओढेर आउनुभयो, राजासँग खेल्न आउँदा जस्तो उनीहरू हिजो कहाँ खेल्यो भन्दा राणा मार्फत खेल्यो कि, जस्तो दरबार हत्याकाण्डदेखि यो पार्टमा राणाहरू मार्फतै खेले नि उनीहरू, किनभने यिनका त छोरीहरू पनि इन्डियन छन्, सम्पत्ति पनि सबै इन्डियन छ, इन्डिया छ होइन। त्यो कुनमा केशरबहादुर विष्ट बोल्नु भएको छन्, उसको बाजे बजे सबै उतै छन् होइन, त्यो पकडे है। र उनीहरूको निशाना अब के भन्दा अब राजा त सिधै हो, अब उनीहरूको निशाना के भन्दा सेना हो। हाम्रो आलोचना करेक्सन होला, यो एकदम राम्रो गरी हेक्का राख्नु होला होइन। त्यसैले एकीकरणको लिगेसी छोड्दाखेरि के हुन्छ होइन? अफगानिस्तानमा जाहिर शाहलाई छोड्दाखेरि दाउदको सेना कहाँ गयो? कम्बोडियामा तपाईँको के भन्दा नरोत्तम सिमानुकलाई कु गर्दाखेरि लोनोलको सेना कहाँ गयो? त्यसकारण यो मैले अफगानिस्तान र कम्बोडिया, अफगानिस्तान र कम्बोडिया भनेर दोहोऱ्याइराख्नुको कारण के हो? एकीकरणको लिगेसी छोड्दा कहाँ गयो होइन? त्यसले राणा केन्द्रभन्दा बाहिरबाट व्यवस्थापन भन्नुको अर्थ के किन हो होइन? कारण यो हो नि। अब यो त यहाँ त अब अरू त बोल्दैनन्, किन भन्दा त्यहाँ ढोकेर खान पाम्ला भनेर हिँडेको छ होइन। जस्तो त्यो युवराज पारसको वरिपरि ती पश्चिमका सिंहहरू भए पनि सबै राणासँग जोडिएका छन्, ती सबै इन्डियनसँग जोडिएका हुन् क्या, त्यो डाउटै नहुनुहोस्। किन हेमबहादुर सिंहकोमा त अब मिर्जा मार्ने सुटरै बसेको छ नि, बब्लु श्रीवास्तव तपाईँको जुन उसले जासुसीको जालमा सार्वजनिक गरिदिएका छन्, त्यही सञ्जाल हो पारसको वरिपरि, युवराज पारसको वरिपरि त्यही हेमबहादुर सिंह सञ्जाल हो। त्यो भनेको इन्डियन इन्टेलिजेन्ससँग जोडिएको छ, के को राष्ट्रियता? त्यो ढुकेको हो त हो।
होइन, घेरा हाल्नु उतातिर सिधा राणाले घेरा हालेका छन्, यतातिर यो राणा लिगेसीको यो सञ्जाल छ। हामीले एकदम मसिनो गरी हेरेका छौँ। तिमीहरूले अरूलाई झुक्क्याउन सकौला, तर हामीहरूलाई झुक्क्याउन चाहिँ सक्दैन। यो राम्रो गरी बुझ्नु, किनभने यिनीहरू को हुन् भन्दा त आरपी सिंह बोकेर हिँड्दैन हुन्। यो बिचमा एउटा आएको थियो नि तपाईँको चाहिँ यो इन्डियन एजेन्ट रहेको मान्छे होइन, त्यही सञ्जाल त हो यो अहिलेको तपाईँको जुन यो तपाईँको जुन के भन्दा पारसदेखि राजाको वरिपरिको सञ्जाल भने त्यो के हो? त्यो त्यही इन्डियन भनेपछि त्यो त्यही भएर मैले भने दीपेन्द्रले हत्या गरे भनेर अहिले सेना विघटन हुनुपर्छ भन्ने सिके राउतहरू एउटै सेन्टरका हुन्। जस्तो आरपी सिंहहरू त्यहाँ राजा र हिन्दूको नाममा आएका हुन्, त्यो जासुसी गर्न उनीहरू आएका। त्यो कुरा हामीले बाहिर भण्डाफोर गरिदिएको हुनाले हामीप्रति एउटा कन्सपिरेन्सी थ्योरी प्रयोग गर्न सकिन्छ कि भनेर लाग्यो होइन। यस्ता कन्सपिरेन्सी थ्योरीहरू हामीले धेरै चिर्दै आएका छौँ होइन। हाम्रा दारी कपालहरू त्यत्तिकै फुलेका होइनन् होइन, त्यसले हो। अब हेर्नुहोस् है, त्यसपछि तपाईँको जस्तो भारतमा पहिला के ल्यायो भन्दा उनीहरूले हिन्दू र जस्तो मोहम्मद अली जिन्नाले भारतमा मुस्लिम सामाजिक व्यवस्था र हिन्दू सामाजिक व्यवस्था भएका दुई राष्ट्रियताको मुलुक भनेर व्याख्या गरे र 1947 अगस्त 15 मा भारत स्वतन्त्र हुनुभन्दा एक दिन अघि भारत विभाजन भएर जिन्नाको नेतृत्वमा पाकिस्तान निर्माण भयो, त्यही एजेन्डाको जन्म होइन। त्यसैलाई इन्दिरा गान्धीले त्यो मोडालिटीलाई इन्दिरा गान्धीले पूर्वी पाकिस्तानमा प्रयोग गरे भाषाको आधारमा र नेपालमा को तराईमा त्यही प्रयोग गर्न खोजिएको होइन। त्यसकारण जो यो 2065 भदौ 2 मा जो भाजपाको राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएसले जो विज्ञप्ति जारी गर्यो, यो हिन्दी भाषालाई चाहिँ के भन्दा दोस्रो भाषाको रूपमा मान्यता दिनुपर्छ भनेर त्यो यही मिसन अन्तर्गत जारी गरेको थियो। भनेपछि यो आरपी सिंहलाई बोकेर हिँड्ने युवराज पारस र राजा ज्ञानेन्द्रको वरिपरिका मान्छेहरू को हुन्? प्रश्न बुझिँदैन होइन। तिनीहरूको कनेक्सन कहाँ छ? यिनीहरूले ढाँट, त्यो अरूलाई ढाँटौला, तिमीहरूले तिमीहरूका सुन्ड मुन्डहरूलाई ढाँटौला, हामीले ढाँटेर ढाँटिँदैन क्या होइन। त्यसपछि तपाईँको त्यो 1947 अगस्त 15 मा भारत स्वतन्त्र हुनुभन्दा पहिला जिन्नाको त्यही उसलाई चाहिँ के भन्दा पक्रेर ब्रिटिसहरूले हिन्दुस्तान र पाकिस्तान विभाजन गराए होइन। 71 मा बङ्गाली भाषाको उसमा इन्दिरा गान्धीले त्यही प्रयोग गरिन् र नेपालको तराईमा त्यही प्रयोग गर्न खोजेको थिए। भारतमा सङ्कटकाल लाग्यो, जयप्रकाश नारायणहरूको तपाईँको सोसलिस्टहरूको आन्दोलनको कारण इन्दिरा गान्धी के भन्दा सोभियत कित्तामा थिइन् त्यो समयमा, जयप्रकाश नारायणहरू अमेरिकी कित्तामा थिए। सोभियत कित्ता र अमेरिकी कित्ताको ध्रुवीकरण हुँदा बीपी कोइरालाको भाजनमा परे क्या। त्यसले इन्दिरा गान्धीले नियन्त्रण रेखा तोकिदिएन। त्यसपछि बीपी 33 साल पुस 16 गते फर्केर आउनुको कारण त्यो हो। जस्तो पूर्वी पाकिस्तान विभाजनसम्म त बीपीले सबै इन्दिरालाई सहयोग गरेका छन् नि, बङ्गलादेशमा हतियार सप्लाई गर्ने होइन, जस्तो नेपाल एयरलाइन्सको विमान अपहरण गरेर 30 लाख भारु लुट्ने सबै उनले इन्दिरा गान्धी रको योजनामा काम गरेका छन् बीपीले। जब निर्णायक ध्रुवीकरण भयो नि सोसलिस्ट र सोभियत धुरीबीच, जब सोसलिस्ट इन्दिरा गान्धीको विरुद्ध उत्रियो भारतमा, उत्रिँदा त अब बीपी त बिचमा रहने कुरा भयो भने बीपी त सोसलिस्ट पार्टीको संस्थापकै होइन, उनी त इन्टरनेसनल सोसलिस्टको तपाईँको के भन्दा उपाध्यक्ष पनि भइसकेको मान्छे, त्यो इन्दिरा गान्धीको निमित्त बाधक हो। त्यसकारण फर्किया हो कि यो यहाँका मण्डलीहरूले भने जस्तो, यहाँका काङ्ग्रेसीहरूले भने जस्तो चाहिँ होइन। त्यसले इतिहासलाई हामीले जे हो त्यो तथ्यमा चाहिँ बुझ्नुपर्छ होइन। त्यति बेला जस्तो एउटा टिप्पणी गर्नुभएको थियो तत्कालीन एमाले नेता रामचन्द्र झाले, उहाँले एउटा लेखमा के पनि भन्नुभएको थियो भने जयप्रकाश गुप्तामा विद्रोही तमिल नेता प्रभाकरण बन्ने लालच देखिन्छ र त्यो सपना देख्न थाल्नुभएको महसुस हुन्छ र उपेन्द्र यादव चाहिँ मोहम्मद अली जिन्ना बन्ने सपना पालिरहनु भएको छ। यो नेपाल साप्ताहिक 2065 साउन 5 गते यो एमाले नेता रामचन्द्र झाले चाहिँ यो अभिव्यक्ति दिनुभएको छ। उपेन्द्र यादव मोहम्मद अली जिन्ना बन्ने सपना देखेको थियो भने जयप्रकाश गुप्ताले प्रभाकरण बन्ने लालच सपना देखेको हो, यही देखेको सपना देखेको मान्छे हो सिके राउत। मैले यहाँनिर भन्नु खोजेको होइन। त्यसले मैले भने नि दीपेन्द्रले दरबार हत्याकाण्ड गराए भन्नेहरू र सिके राउतको सेन्टर एउटै हो, यो डाउटै नहोस्। त्यसकारण हामीले जहिले पनि एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो, एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो भन्नुको कारण चाहिँ यो हो नि। होइन, यो गोर्खाली राजाको त केही पनि छैन, तपाईँको त सिम्बोल मात्रै हो। सेनाले एकीकरणको जगमा व्यवस्थापन गर्ने हो उनको। अब तपाईँको राजाको केसर, रानी राणा, उता गयो आमा राणा, यता गयो राणा, यी तपाईँको पश्चिमका सिंहहरू पनि जम्मै राणासँग जोडिया छ। त्यो कनेक्सनभन्दा बाहिरै छैन, यो एकदम बुझ्नु होला। कनेक्सनभन्दा बाहिरै छैन। जबकि हेमबहादुर सिंह प्रहरीको पूर्व आइजिपीको घरमा तपाईँको नेपालको सांसद मार्ने सुटर प्रहरीको आइजिपीको घरमा बस्छ भनेपछि तपाईँ चाहिँ प्रश्न भन्नुहोस् त कहाँ छ? दरबार हत्याकाण्डमा रहेको चिफ सेनाको कर्णेलको घरमा बसेको छ भनेपछि कहाँ छ? त्यो सञ्जाल त सबै त्यही सञ्जाल हो। त्यसकारण यसको पहिलो शुद्धिकरण सेनाभित्रैबाट हो। त्यसकारण हामीले राणा सेन्टर बाहिर, राणा सेन्टर बाहिर, राणाबाट अलग व्यवस्थापन भन्नुको कारण यो हो क्या। यो तपाईँहरू भ्रममा नपर्नु होला। त्यो युवराज पारसको वरिपरि कम्प्लिट रको संरचना छ, कम्प्लिट। उहाँले कति बुझ्नु भएको छ, कति बुझ्नु भएको छैन होइन। हामीले त अरूलाई झुक्क्याउन सक्लान्, हामीलाई झुक्क्याउन सक्दैनन्। हामीले एकदम मसिनो गरी हेरेका छौँ। त्यसले हामीले यहाँ उठाएको कुरा के भन्दा करेक्सनको कुरा उठाएको, हामीले गोर्खाली सेनाको लिगेसीको कुरा उठाएको, हामीले राणाको होइन। हामीले त्यो कोत पर्वलाई स्वीकारेको, भण्डारखाल पर्वलाई स्वीकारेको होइन। त्यो दिपेन्द्रले मारो भन्ने त तपाईँको सेना होइन। हामीले तपाईँ एकछिन आत्मालाई साक्षी राखेर भन्नुहोस् त होइन, त्यस्तो पनि भन्न सक्ने, दिपेन्द्रले मारो भनेर भन्न सक्ने, तपाईँ हेर्नुहोस् होइन। त्यसले यो अहिले जो तपाईँको चाहिँ के भन्दा जो बोले सिके राउत जस्तो उनी योभन्दा पहिला किन बोलेका थिएनन् त? योभन्दा पहिला दरबार हत्याकाण्डमा सेनाले सुरक्षा नगरेको भनेर त उनी त बोलेका थिएनन् योभन्दा पहिला। अहिले उनलाई राजा वीरेन्द्रको चिन्ता किन भयो? कहिले बोलेका थियो योभन्दा अगाडि? जस्तो प्रचण्डहरू त कहिले बोलेका थिएनन्, उनीहरू त के भन्दा ज्ञानेन्द्रकै प्रोपागन्डा गरेका थिए होइन। उनी अहिले वीरेन्द्रको चिन्ता उनलाई किन भयो? प्रश्न यहाँनिर हो होइन। त्यस कारण मैले भने नि दिपेन्द्रले दरबार हत्याकाण्ड गराए भनेर सिके राउतहरू एउटै हो, एउटै शक्ति केन्द्रसँग जोडिएका छन्। किन सिके राउतको कनेक्सन पनि र प्लस सिआई हो, दरबार हत्याकाण्ड पनि र प्लस सिआई हो होइन। जस्तो दरबार हत्याकाण्डको समयमा उनीहरूले यहीँको राणा लिगेसी प्रयोग गरे, अब यसमा उनीहरूले चाहिँ के भन्दा सिकेर उडेर आउने त होइन नि। र र सिआई भनेको गाडी चढेर प्लेन चढेर तपाईँको चाहिँ के भन्दा आउने त होइन, यहीँकै पात्र मार्फत आउने हो होइन। र मैले यो तपाईँहरूलाई यो प्रसङ्गमा यो आरएसएसको मैले त्यो 65 सालमा जो राष्ट्रिय स्वयंसेवक सङ्घ होइन, जो आरएसएसका प्रचारक इन्द्रेश कुमारको अभिव्यक्ति होइन, यो 65 भदौ 4 मा यो कान्तिपुर दैनिकमा पनि छापिएको छ यो समाचार। मैले यो किन लिएँ भन्दा अहिले यो एउटा छ नि भारतले हिन्दू राष्ट्र ल्याइदिन्छ भनेर हिँड्नेहरू, यो बुझिराख्नुहोस्। यो पनि यसको सेन्टर पनि ठ्याक्कै त्यो सिके राउतको सेन्टर हो, तपाईँहरू भ्रम नपर्नु होला। 50,000मा भारतमा विलय भयो, 50,000मा मोटरसाइकल चढ्न पाइन्छ भन्नेको सेन्टर पनि त्यही हो होइन। पशुपति शमशेर राणाको काखबाट राजा र धर्मका कुरा गर्नेहरूको पनि त्यही हो होइन। र धवल शमशेरको उसमा बसेर गर्नेहरूको पनि सेन्टर चाहिँ एउटै हो। त्यो के भन्दा फरक विङबाट चलाएको छ। त्यसकारण यो अब के भन्दा संसारको जहाँ पनि के हो भन्दाखेरि प्रमुख राज्य सत्ताको प्रमुख भनेको सेनाले हो र सेना करेक्सन भएरै यो निकास दिने, अन्यत्रबाट छैन होइन। सेना करेक्सन भएर सेनाले राणा केन्द्रबाट भन्दा बाहिरबाट निकास दिने। त्यो मैले तपाईँहरूलाई यो भने मैले राणाको घरमा मात्रै होइन, यो एउटा बुझिराख्नुहोस् है, राणाको नुन खाएकोमा पनि राष्ट्रियता हुँदैन, होइन, यो छ। त्यसले म बिना आधार बोलेको छैन, होइन। जस्तो यहाँ धर्मपाल बरसिंह थापाको नाम लिँदा उनको ज्वाइँ त हो नि दिलीप शमशेर जबरा, पछि जर्नल भएर रिटायर भएर रको तपाईँको स्टेसन प्रमुख पिके हर्मित थाराकनसँग बाबुरामको मात्र सम्बन्ध होइन नि। पिके हर्मित थाराकन त के भन्दा दिलीप शमशेर जबराको घरमा बसेका रहेछन् भने त सेनाको राणा सेन्टरसँग पनि सम्बन्ध रहेछ, बाबुराम त त्यहीँकै त रहेछ। अनि बाबुराम दिल्लीको हुने, रको हुने, अनि दिलीप शमशेर जबरा, प्रज्वल शमशेर जबराहरू नेसनलिस्ट हुने भन्ने हुन्छ, त्यस्तो हुन्छ। अनि हेमबहादुर सिंह यो मुलुकको एकदम सशक्त, एकदम चाहिँ सफल प्रहरी 46 सालको एकदम देशभक्त हुने, उनका छोराहरू एकदम देशभक्त हुने, वरिपरि पारसका वरिपरि हिँड्नेहरू, होइन। अनि तपाईँको दिल्लीमा 12 बुँदे गर्नेहरू देशद्रोही हुने भन्ने हुन्छ, सेन्टर एउटै भएपछि। त्यस कारण यहाँ लडाइँ के हो भन्दा मैले भने अट्याक टु the headquarter. त्यस कारण हामीले एजेन्डा एजेन्डा भन्नुको अर्थ यहाँनिर हो। त्यसले प्रेमसिंह बस्नेतजी, म तपाईँलाई भन्छु, चिनियाबहादुर बस्नेतजी, तपाईँले लेख्ने बेलामा लेख्नुभयो, तपाईँहरूले जोगाएर सेन्टर जोगिँदैन। यो अन्य अवकाश प्राप्त जनरलहरूले पनि बुझ्नु, होइन, किनभने तपाईँहरूले लेखेका दस्तावेजहरू बेजिङ र मस्को पुगिसकेका छन्। किनभने यहाँ मसिनो गरी हेर्ने पनि छन्, यो हेक्का राख्नु होला, सेनाभित्र पनि देशभक्तहरू छन्, सेनाभित्र कालु पाँडेको रगत पनि छ, त्यहाँ विश्व नगर्चीका रगतहरू पनि छन्, होइन, त्यहाँ अमरसिंह थापाका रगतहरू पनि छन्, भक्ति थापाका रगतहरू पनि छन्। सबै कुपुतहरू छैनन्, सबै कुपुतहरू छैनन् क्या, सबै राणासँग जोडिएका सबै राणाका वर्णशङ्करहरू छैनन्, यो बुझ्नुहोस् है, सबै राणाका वर्णशङ्करहरू छैनन्। त्यसकारण यो लडाइँ एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ, त्यसमा प्रश्न सिके राउत होइन कि त्यो सेन्टरको प्रश्न हो क्या, होइन, त्यो सेन्टरको प्रश्न हो, होइन। जस्तो पिके हर्मे थाराकनसँग डाक्टर बाबुरामको सम्बन्ध त लुकेको कुरा होइन, उनी केरलाका क्रिस्चियन। बाबुराम जस्तो गोरखनाथले अवतरण गरेको गोर्खामा बाबुराम तयार गर्यो, भगवान् शङ्कराचार्यले अवतरण गरेको केरलामा तपाईँको के भन्दाखेरि पिके हर्मे थाराकन क्रिस्चियन नै रको चिप बनायो। पहिला गोर्खाबाट आउँदा को वीर आयो भने अहिले गोर्खाली हेर्ने, गोर्खालीहरू अहिले तपाईँको अलिकति चिल्लो कोट लागेको हेर्नुहुन्छ भने सबै गुप्तचर छ, सबभन्दा डरलाग्दो, किनभने बाबुराम गोर्खैबाट तयार गरेन, एकीकरण गरेकै ठाउँबाट तयार। जस्तो अहिले केरलामा हेर्ने हो भने त्यो के भन्छ, केरलालाई पनि कम्युनिस्टको प्रतिनिधित्व केरलाको क्रिस्चियनले गर्छ। कति लामो उनीहरूले मिसन जो शङ्कराचार्य अवतरण गरेको ठाउँ होइन, पछिल्लो वैदिक सनातन हिन्दू धर्मलाई पुनर्जागरण गरेको जगद्गुरु शङ्कराचार्य होइन। हामीले के भन्छ शिव अवतारकै रूपमा पुज्छौँ। जस्तो नेपालमा पृथ्वीनारायण शाहलाई आशीर्वचन दिएको तपाईँको जुन के भन्छ गुरु गोरखनाथले गोर्खा, त्यो गोर्खामा बाबुराम, केरलामा तपाईँको पिके हर्मे थाराकन। भनेपछि त्यो थाराकन दरबार हत्याकाण्डको समयमा कहाँ बसिएको छ भन्दा त्यही राणाको घरमा बसिएको छ, सेनाको कर्णल छ। भनेपछि बाबुराम इन्डियन हो नि, अनि त्यो विशाल नगरको राणा चाहिँ नेसनलिस्ट हुने हुन्छ होइन। अनि जङ्गी अड्डामा भएका तपाईँको झन् त्यो समयका त्यो राणा लिगेसी भनेको नेसनलिस्ट हुने हुन्छ, त्यो हुँदैन, त्यो एउटै हो होइन, यो एउटै हो क्या। जस्तो सिके राउतको पनि त्यही हो सेन्टर। त्यस कारण यो गोर्खाली लिगेसी बोकेको सेनाले बुझ्न जरुरी छ होइन। जस्तो अब अहिले आरएसएस आएको छ, यहाँ कोही कहिले आदित्यनाथ होइन, यो आदित्यनाथ कुनै धार्मिक मान्छे होइनन्, यो भ्रममा नपर्नु होला। तपाईँको चाहिँ कुण्डल लगाएको झुट बोल्दैन। यो जापानमा गएर गौतम बुद्ध भारतमा जन्मेको भने यो गुन्डो एउटा लठैत होइन, यो त्यस्तो अध्ययन सध्ययन पनि छैन। म चुनौती साथ भन्छु, म आदित्यनाथसँग म टेबल टक, म नाथान्त दर्शनमा चुनौती साथ भन्छु, त्यो पहेँलो वस्त्र लगाएर मात्र हो भने यो गुन्डो हो, त्यो त्यति ठुलो चाहिँ ज्ञान पनि छैन। धार त्यो कुण्डल लगाएको मान्छे झुट बोल्दैन क्या, राजनीति गरे पनि झुट बोल्दैन होइन। किन भन्दाखेरि गौतम बुद्ध लुम्बिनीमा जन्मेको नेपालको त्यो सारा कुरा छ। अब गएर चाहिँ तपाईँको जापानमा जाने तपाईँको चाहिँ त्यसले यो जो प्रवृत्ति छ नि त्यसले हामीले उठाएको भनेको एजेन्डाको प्रश्न उठाएको, हाम्रो एडजस्टको होइन। यिनले सोचेको जस्तो राष्ट्रगुरु योगी नारायणनाथ एडजस्टको लागि लड्नु भएको थिएन नि, एउटा योगीलाई के चाहिएको थियो? न उहाँलाई सत्ता चाहिएको, न उहाँलाई प्रधानमन्त्री चाहिएको, न उहाँलाई घरबार चाहिएको, उहाँ राष्ट्रको निमित्त लड्नुभयो होइन। त्यो यो अहिले योगीको ब्यानर बोकेर यिनी जाने तपाईँको को को हिँडेका छन् त्यो छोडिदिनु, त्यो सबै एजेन्टहरू छन्। कोही तपाईँको चाहिँ नि यो नरहरी बुटी भनेर नरहरिनाथ केही होइन झार भनेर चाहिँ देखाउन हिँडेका छन् होइन। अब कोही हिन्दू र सनातनी फरक हो भनेर चाहिँ तपाईँको अस्ति देख्नु भएन एउटा तपाईँको चितवनको कोटी होममा होइन। त कहाँ योगी नारायणनाथले हिन्दू र सनातनी फरक भन्नुभएको छ? योगी नारायणनाथको तस्बिर राखेको छ, त्यो एउटा 50,000मा मोटरसाइकल इन्डियामा बिले गराए पढ्न चढ्न पाइन्छ भन्ने व्यक्तिलाई अगाडि राखेर त्यो रको जासुसी गर्न बसेका मान्छे वस्त्र लगाएर मात्रै हुन्छ। तपाईँ हेर्नुहोस्, त्यसले यो तस्बिर बोकेर को हिँडेको छ भन्ने कुरा होइन, मूल एजेन्डा कहाँ छ भन्ने कुरा होइन। त्यसले हामीले उठान गरेको यो एजेन्डा हो होइन, हामीले अध्ययन गरेर उठाएका छौँ होइन। अस्ति एउटा मनुवाले त कस्तो ऊ गर्यो भने लेख्यो, म त त्यो राम्रै मान्छे होला भन्ने ठानेको थिएँ, त्यो कहाँ ढुकेर खान पाइन्छ भनेर बस्या होला होइन। त्यो अरूलाई लेखेको छ। यो सिके राउतको पनि कुरा आयो, अर्जुन गेवालीले पनि सेना र प्रहरीलाई सरापेको छन्, त्यसलाई त इतिहासको यी पनि थाहा छैन होला, त्यो ढुकेर खान बसेको होइन। त्यो एउटा जेठ 19 गते तपाईँको जुन दिपेन्द्रको तस्बिर चाहिँ फ्याँकेर चाहिँ त्यो दिपबत्ती गर्छन्, त्यही काम गर्ने एउटा चाहिँ के भन्दा कामदारको रूपमा बसेकोले चाहिँ जसलाई हिस्ट्रीको ह पनि थाहा छैन। अर्जुन गेवालीले सरापेको इतिहासको चाहिँ तपाईँको स्मरण गराएको राम्रो गरी बुझ त जस्ता लठैतहरूले बुझ्न जरुरी छ होइन। मैले यो शब्दावली प्रयोग गरेँ, त जस्ता लठैतहरूले राम्रो गरी बुझ्न जरुरी छ। मैले यो त भन्ने शब्द प्रयोग गरेँ, त्यसरी लेख्दा बडो विचार गर्नुपर्छ। हामीले गोर्खा विरासत, द्रव्य शाहको विरासत, पृथ्वीनारायण शाहको पुनः एकीकरण, पृथ्वी पथ र एकीकरणको जगको कुरा उठाएको, त्यहाँबाट सेनाले करेक्सन गरेर चाहिँ के भन्दा निकास दिनुपर्छ भन्ने कुरा उठाएको, जहाँबाट गल्ती भएको छ, रोग जहाँबाट लागेको छ त्यहाँबाट करेक्सन गरेर उठाएको। हामी एजेन्ट, हामी एडजस्टको लागि होइन। त्यसले मेरो के छ र, मेरो खोरिया फाँडिदिएको भएर मैले चाहिँ सराप्ने, मेरो साँधी फाँडिदिएको हो र, मेरो लेनदेनको हो र? जस्तो यो सेनाका जनरलहरूका त कसैको बडुवाको लेनदेन होला, कसैको त्यसमा उनीहरूको चाहिँ तपाईँको चाहिँ के भन्दा अन्तर्विरोधमा उनीहरूले गाँड कराकर गरे होला, मेरो के लेनादेना छ र होइन? जस्तै एउटाले अर्काको त के छ भन्दा यिनीहरूको लेनादेनाको कुरा छ, गर्दाखेरि त पोलभरि सबै खोलिया छन्। लेख्ने बेलामा लेखे होस्, नपाइकन लेखे होइन, किन रिस उठेको बेलामा लेखे होइन। जस्तो कसैको आफूलाई चित्त बुझाए उसले चाहिँ बढुवा भएन होला, कसैले ठेक्कापट्टा पाएको छैन होला, यिनीहरूको अरू के छ र, देशप्रतिको चिन्ता त होइन होइन। अनि मैले मेरो व्यक्तिगत स्वार्थको लागि हो र, मैले के लेनदेनका लागि हो र होइन। यो कुरा अर्जुन गेवालीले सरापेको भनेर लेख्ने तैँले राम्रोसँग बुझेस्, तँ जस्ता लठैतहरू हामी होइन, हामी राम्रो गरी हामीलाई ढाँट्न सक्दैनौ तिमीहरूले। प्रश्न यहाँनिर हो, त्यो सामान्य लडाइँ होइन, यो एकीकरणको रक्षाको लडाइँ हो। त्यसकारण हामीले एकीकरण विरोधी र पक्षधर बीचको लडाइँ भनेर त्यसै भनेको होइन। त्यसकारण सिके राउत दिपेन्द्रले दरबार हत्याकाण्ड गराए भनेर दिपेन्द्रको तस्बिर बाहिर राखेर गएर चाहिँ नि धुपबत्ती गर्नेहरू एउटै हो, र त्यो राणा लिजेसी पनि एउटै हो, किन दुइटैको सेन्टर एउटै हो होइन। माओवादीको सेन्टर पनि त्यही हो, यो फरक नपर्छ, गगन थापाहरूको सेन्टर पनि त्यही हो। त्यसकारण यो कुरा हामीले बुझेका छौँ। त्यसकारण हाम्रो लडाइँ, हाम्रो खोरिया फाँड्दै हो र हामीले चाहिँ उ गरेको हाम्रो साँधीको लडाइँ हो होइन, त्यो होइन नि। नेसनको प्रश्नमा हामीले इतिहासको जगबाट उठाएको कुरा। त्यसकारण यो हेक्का रहोस्। अनि त्यसकारण सिके राउत आरएसएसका पहेँलो कात्रोधारीहरू जस्तो आरपी सिंहहरू, यहाँ राजा र उसको ब्यानरमा आउनेहरू, जस्तो यो 50,000मा मोटरसाइकल भारतमा विलय भएपछि चढ्न पाइन्छ भन्नेहरू, हिन्दू र सनातनी फरक हुन् भन्नेहरू, यो बुझिराख्नुहोस् है। र दिपेन्द्रले हत्या गराए भनेर लेख्ने बोल्ने त चाहे सेनाको जनरल होस्, चाहे त्यो पत्रकार होस्, चाहे त्यो वकिल होस्, यो एउटै हो, यसमा कुनै पनि भिन्नता छैन। यो एउटै सेन्टर हो। त्यसले यहाँ लडाइँ तपाईँ के हो भन्दाखेरि लडाइँ एजेन्डाको, एकीकृत पक्षधर र विरोधी बिचको लडाइँ। यो के भन्दा एकचोटिको सेना सधैँको सेना हुन्छ। सेनाका अवकाश प्राप्त अधिकारीहरू, अवकाश प्राप्त सेनाका जवानहरू, होइन, सेनाका बहालवाला अधिकारीहरू सबैले बुझ्नुपर्ने कुरा। ए बाबा, गाडी धेरै त ट्याक्सी ड्राइभर चढेको छ क्या, होइन? ठुला घरमा त के भन्दा झन् तपाईँको चाहिँ बेस्याहरू पनि बसेका हुन्छन्, गाडी चढ्दैमा ठुला घरमा बस्दैमा भन्ने कि। सेना भनेको त एउटा हुन्छ नि, होइन, एउटा राष्ट्रप्रतिको एउटा चाहिँ रगत भएको हुन्छ नि, त्यस्तो पनि हुन्छ सेना चाहिँ तपाईँको चाहिँ आफूले लेखेको कुरा आफूले लेखेको होइन भन्ने, त्यस्तो त सेनाको जनरलसम्म पुगेको रहेछ नि, होइन? त्यस कारण यहाँनिर, त्यस कारण यो प्रवृत्तिको अन्त्य हो क्या, व्यक्तिको अन्त्य हो। त्यसले सिके राउत, बाबुराम, प्रचण्ड, होइन, ओली, के भिन्नता छ यिनीहरू, है? जस्तो यहाँको योभन्दा अझ खतरनाक छ यहाँको तपाईँको झन् एउटा एकीकृत विरोधी बौद्धिक भन्ने जमात हो। जस्तो प्रकाशन संस्था, जस्तो यहाँ सबभन्दा बढी यसमा प्रवासी नेपालीहरू छ, जस्तो एकता बुक्स, फाइन प्रिन्ट, यिनले चलाएको मुभमेन्ट के छ? नेपाल है, हिमाल, हामीले त मसिनो गरी हेरेका छौँ नि। त्यसकारण यो एकीकरणको रक्षाको प्रश्न हो। यो जोड र कोणबाट बुझ्नु जरुरी छ। धन्यवाद।